निरन्तर न्युजको रफ्तारमा यो हो पावर न्युज। दर्शकहरू, उपचारका लागि बिरामी जानुपर्ने अस्पतालमा आजकल गम्भीर अपराधको आरोप लागेका भिआइपी भर्ना हुने लहर नै चलेको छ। भिआइपी माथि कुनै गम्भीर अपराधको उजुरी पर्यो र प्रहरीले पक्राउ गर्ने सम्भावना भयो भने अस्पताल भर्ना हुने र पक्राउ पर्नबाट सकभर जोगिने प्रवृत्ति बढ्दो छ। प्रहरी हिरासतमा जाँदा भिआइपीको इज्जत नहुने, त्यहाँबाट पावर एक्सर्साइज गर्न पनि नपाइने र आरामदायी बसाइ पनि नहुने भएपछि बिरामीको बहाना बनायो, अस्पतालको सुविधा सम्पन्न कोठा बुक गर्यो, बस्यो। अस्पतालका गोप्य कक्षबाट भरपुर पावर एक्सर्साइज गरेर आफ्नो कालो करतुत छोप्ने प्रयासमा भिड्ने भिआइपी रोगको सङ्क्रमणले हाम्रो समाज, अनुसन्धान प्रक्रिया र कानुनी प्रक्रिया समेत प्रभावित हुने क्रम बढेको छ। शारीरिक रोग व्यथाको उपचारका लागि जानुपर्ने अस्पताल बिस्तारै अपराध मुक्तिका लागि भर्ना हुने अखडा बन्दै गएका छन्। बहलवाला सभामुख कृष्णबहादुर महरालाई यौन अपराधको आरोप लाग्यो। उनी अस्पताल भर्ना भएर हिरासत छल्ने भरपूर प्रयासमा लागे। प्रहरी हिरासतमा रहेर अनुसन्धान अगाडि बढाउनु पर्ने महरा अस्पतालमा लामै समय अड्डा जमाएर बसे। महराको काण्ड मत्थर नहुँदै अर्का भिआइपी धर्मगुरु यौन काण्डमा मुछिएका छन् र उनले पनि महराकै सिको गरे। आफ्नै महिला अनुयायीलाई बलात्कार गरेको आरोपमा पक्राउ पर्ने सुइको पाएपछि सुनसरीको चतरा धामका धर्मगुरु कृष्णदास गिरी तुरुन्तै अस्पताल भर्ना भए। अस्पतालको डिलक्स रुम बुक गरेर बसेका कृष्णदासको अवस्था बुझ्न प्रहरी उनकै बेडमा पुग्यो। उनलाई अस्पतालको डिलक्स रुम पनि असुरक्षित लाग्यो क्यारे। त्यसपछि उनी तत्कालै आइसियुमा सारिए। अस्पतालको अति विशिष्ट कक्षमा उपचार गराउनु पर्ने उनको रोग थिएन। त्यसको प्रमाण हो उनले आइसियुमै भर्ना भएका दिन क्यामेरा अगाडि अन्तर्वार्ता दिनु। अस्पतालमा भर्ना भएको बिरामीले मिडियामा अन्तर्वार्ता दिएपछि प्रहरीले सोमबार बिहान 4 बजे कृष्णदासलाई नियन्त्रणमा लियो।
बलात्कारको आरोपमा बिहिबार जिल्ला प्रहरी कार्यालय सुनसरीमा उजुरी दर्ता भएपछि शुक्रबार जिल्ला अदालत सुनसरीले सिद्धबाबा भनिने कृष्णदास गिरी विरुद्ध पक्राउ पुर्जी जारी गर्यो। तर गिरी शुक्रबार बिहानै विराटनगर स्थित विराट नर्सिङ होममा भर्ना भए। आइतबार प्रहरी आउने थाहा हुने बित्तिकै स्वास्थ्य अवस्था थप बिग्रियो भन्दै गिरीलाई आइसियुमा सारियो र पक्राउ गर्न गएको प्रहरी रित्तो हात फर्कियो। गिरी बिरामी भएर होइन, तत्काल पक्राउ पर्नबाट जोगिन अस्पताल भर्ना भएका थिए। तर उनको नाटक धेरै बेर टिकेन। सोमबार बिहानै अस्पतालबाटै प्रहरीले गिरीलाई नियन्त्रणमा लियो। प्रहरीले गिरीलाई सोमबार नै अदालत उपस्थित गराएर थप अनुसन्धानका लागि पहिलो पटक 4 दिनको म्याद दिएको छ। गिरीलाई अक्सिजन सिलिन्डर सहित विराट नर्सिङ होमकै को 164073 नम्बरको एम्बुलेन्सबाट अदालत पुर्याइएको थियो।
हजुर सहयोग गर्दै नि। कहाँ आयो? हेर्दै हेर्दै अफिसमा आउनु। तिमीले छुनु।
अदालतले उपचारमै रहने गरी अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। जसअनुसार उनी पहिलो म्याद नगुज्रिँदासम्म अस्पतालमै रहनेछन्। गिरीकै रोजाइ अनुसार उनलाई विराट नर्सिङ होम नै फर्काइएको छ।
त्यो वार्डबाट उठाएर ल्याएको थियौँ। त्यो आइसियु वार्डबाट उठाएर ल्याएकोमा श्रीमानले चाहिँ हामीलाई फेरि निजलाई सोही अस्पतालमा लगे उपचार गराउनु र सरकारी वकिल र अनुसन्धान अधिकृत दुवै गएर सोही ठाउँमा निजको उपचार अलिकति उहाँलाई क्लियर भएपछि बयान लिनुपर्छ, 4 दिनभित्रमा बयान लिएर पेस गर्नु भनेको छ।
आइतबार बिहान आफ्ना मान्छे भेटेर निष्फिक्री गफ गरेका गिरीलाई हतार हतार आइसियुमा सारिएको थियो। तर गिरीको अस्पताल बसाई नाटक थियो भन्ने तथ्य उनले अस्पतालबाटै दिएको अन्तर्वार्ताले पनि पुष्टि गर्छ। यस्तै एम्बुलेन्सबाट ओर्लिएर व्हिलचेयरमा अदालत लगिएका गिरीले अक्सिजनको पाइप समेत लगाएका थिए, तर आइसियुमै राख्नुपर्ने बिरामी होइनन् भन्ने छनक दिन्छ।
म आबाल ब्रह्मचारी परिव्रजक त्रिदण्डधारी सन्यासी योगी हुँ। हाम्रो जीवनमा स्त्रीको प्रति अत्यन्त ठुलो सम्मान रहन्छ। हामीले स्त्रीलाई चरण स्पर्श गर्न पनि दिइँदैन, किनकि हामी माता जानकीका उपासक हौँ।
अदालत परिसरमा सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै गिरीले आफूमाथि लगाइएको आरोप झुटो भएको दोहोर्याए। सुनियोजित रूपमा आफूलाई फसाउन केही व्यक्ति लागिरहेको दावी गरेका गिरीले न्युज 24बाट सार्वजनिक भएको महिलासँगको संवाद आफ्नो नभएको र ती महिलालाई चिन्दै नचिन्ने दावी पनि गरे।
मैले कुनै बोली बोलेको छुइनँ, म पूर्ण सत्यमा छु र सत्यमा रहने व्यक्तिले त्यसरी कतै क्षमा माग्नु या बोल्न आवश्यकता छैन।
ती महिलालाई चिन्नुहुन्छ? जाउँ।
म त्यो महिलालाई चिन्दिनँ।
आफूलाई गिरीको अनुयायी बताउने उजुरीकर्ता महिलाले भने चतराधाम स्थित आश्रममै कार्तिक 4 गते एक्लै भेटघाटका क्रममा आफू बलात्कारको शिकार भएको दावी गरेकी छन्। डर त्रासका कारण तत्कालै सार्वजनिक रूपमा विरोध गर्न नसकेको पीडित महिलाको भनाइ छ। एकपटक पुनः सुन्नुहोस्।
सबैजनाले चाहिँ मलाई तैँले एकचोटिलाई अब यो गर, तैँले पुलिसमा रिपोर्ट फिर्ता लिई होइन, तैँले फिर्ता लिनुपर्छ, तैँले अब तँ पीडित होस् भन्ने हामीलाई 1000% नै थाहा भइसक्यो, तैँले फिर्ता लिई भनेर उहाँको जति पनि समितिको साधकहरू हुनुहुन्छ उहाँले 10 औँला जोडेर मलाई माफी पनि मागेको मागै गर्नुभयो। अस्ति म चतरामा मुजुल्का उठाउने ठाउँमा जाने बेलामा पनि उहाँहरूले चाहिँ बिन्ती छ नानी भनेर मलाई हामीले अस्ति 19 गते गएर हामी नै बाटो भएर गएर प्रहरीलाई गएर हामीले रिपोर्ट पनि हालेको हो।
अनि बाबाले माफ पनि माग्छु भन्नु।
उजुरी दर्ता भएपछि कृष्णदासले महिलालाई गरेको फोन संवादमा पटक पटक आफूबाट गल्ती भएकोमा क्षमा माग्दै कारबाही रोक्न सहयोगको याचना गरेको अडियो न्युज 24 सार्वजनिक गरेको थियो, जसमा कृष्णदासले गल्ती भएको स्वीकार्दै आफूलाई बचाउने ती महिलासँग अनुनय विनय गरेका छन्।
कुनै प्रकारको तिमीमा कोही अशुद्धता छैन, तिम्रो भावभक्ति श्रेष्ठ छ। यो भावमा नभएको यो अनर्थदेखि बचाओ। म क्षमा माग्छु, सब प्रकारले क्षमा माग्छु।
होइन, मैले भावमा कुन दिन बगेँ ल भन्नु न मैले।
मलाई चाहे जुत्ता मार मेरो टाउकोमा, तर यो अनर्थदेखि बचाऊ नानी, यो अनर्थदेखि बचाऊ।
होइन, मैले हजुरलाई मेरो भाव यस्तो आएको छ गुरुदेव सधैँ भने
मैले सब प्रकारले म गलत भएँ, सब प्रकारले। तिम्रो भाव एकदम पवित्र छ, तिमी गङ्गाजीको तर पवित्र।
हजुरले मलाई किन ममाथि किन त गलत मलाई।
म भगवानको सौगन्ध खाएर मान्छे र आज म बचपनदेखि तपस्या गरेर यत्रो मार्गमा हिँडेको मान्छे, कहिले कहिले पनि त्यस्तो कल्पना गरेको छैन। तिमी गङ्गाजी तुलसीकी भाँति पवित्र छौ, सीता माताको सौगन्ध तिमीको चरणमा म तिम्रो आमाको तर ढोग्छु।
कृष्णदासले अहिले यही अडियो आफ्नो नभएको र आफूसँग फोनमा संवाद गर्ने महिलालाई चिन्दै नचिनेको जिकिर गरेका हुन्। तर अहिलेसम्म सार्वजनिक भएका तथ्यले गिरीको जिकिर वा दाबीमा खासै दम देखिँदैन। विगतमा पनि विभिन्न काण्डमा जोडिए पनि उच्च राजनीतिक प्रशासनिक नेतृत्वसँगको बाक्लो उठबसका कारण उनका काण्ड पानीको फोका झैँ उठ्दै फुट्दै गरेका थिए।
विगतमा पनि भिआइपीले प्रहरीको पक्राउबाट बच्नका लागि अस्पतालको शैय्या रोजेका दृष्टान्त प्रशस्तै छन्। गुगलमा प्रहरी पक्राउ र अस्पताल भर्ना जोडेर सर्च गर्नुभयो भने विगतका केही भिआइपीका खबर भेट्नुहुन्छ। आरोपीले आफ्नो सुविधाका लागि अस्पताल रोज्नु एउटा पक्ष भयो, त्यो सँगै जोडिएर आउने प्रश्न हो के कसैले चाहँदैमा अस्पताल र चिकित्सकले उसलाई बिरामीको सर्टिफिकेट दिएर भर्ना गर्न पाउँछ? बिरामी हो होइन भनेर जाँचबुझ र प्रमाणित गर्नु पर्दैन? पैसा र पहुँचका भरमा अस्पताल र चिकित्सकले जे पनि गर्छन् भन्ने आरोपलाई यस्ता अभ्यासले पुष्टि गर्दैन। अर्को उदेक लाग्दो कुरा के छ भने सर्वसाधारण वास्तविक बिरामीका लागि अस्पतालले कोठा छैन, शैय्या छैन भनेर भर्ना नै लिँदैनन्। यो समस्या खास गरी सरकारी अस्पतालमा छ। तर पहुँच र पैसाको भरमा हुँदै नभएको बिरामीले अस्पतालका अति विशिष्ट सेवा र आइसियु सजिलै हडप्ने गरेका छन्। के कसैले चाहँदैमा होटलको जस्तो अस्पतालमा गएर रुम बुक गरेर बस्न पाउँछ? यदि यस्ता सुविधा दिने हो भने होटल बन्द गरेर अस्पतालका कोठालाई थप व्यावसायिक बनाइदिए भइगयो। यसरी कसैले चाहँदैमा अस्पतालको आइसियुमै भर्ना हुन पाउँछ त? यसबारे चिकित्सक एवं स्वास्थ्य क्षेत्रका जानकार के भन्छन् त, यो सुनौ।
डाक्टरले बिरामीलाई भर्ना गर नभनिकन अस्पतालले भर्ना गर्दैन। त्यसमा त्यो दुईटा क्राइटेरिया केही पनि होइन। एउटा कुरा के छ भने मैले भने इलेक्टिभ गर्नु कसै बिरामीलाई इन्भेस्टिगेसन गरेर उपचार गर्नको लागि दीर्घ रोगीहरू छन् र राम्रो रोग उनी पत्ता नलागेको अवस्थामा डाक्टरहरूले उनलाई भर्ना गर्छ र त्यसमा नै बसेर सबै इन्भेस्टिगेसनहरू गरेर के हो रोग भनेर पत्ता लगाउने अर्को कुरा एउटा कुरा भयो। दोस्रो कुरा उनलाई अपरेसनहरू गर्नुपर्ने छ भने भर्ना गरेर गर्ने कुरा, किनभने उसको चाहिँ अब टाइममा उनीहरू बसेको हुन्छ, टाइममा बसेको उनीहरूलाई चाहिँ भर्ना गरेर उपचार गर्ने कुरा दोस्रो कुरा भयो। तेस्रो कुरा भनेको अब एक्सिडेन्ट ट्रमा भयो, उनीहरूको लाइफ थ्रेटनिङ अथवा लिम्ब थ्रेटनिङ सिचुएसन छ भने उसलाई भर्ना गरेर राख्नुपर्ने हो, होइन? उसलाई चाहिँ उपचार बेडमै राखेर उपचार नगरिकन चाहिँ चाहे वुन्ड होस्, हरेक किसिमको इन्फेक्सनहरू बढ्न सक्ने हुनाले त्यस्तो बेलामा भर्ना गरेर राख्न सक्ने भयो। अथवा कुनै पनि मेडिकल कारणले इमर्जेन्सी पर्न सक्ने स्ट्रङ पोसिबिलिटी छ, जस्तै भनौँ न जीआई ब्लिडिङ भइरहेछ, ग्यास्ट्रोइन्टेस्टिनल ब्लिडिङ भएको छ, रगतमा अलिअलि कालो दिशा गरेको छ, उसको शरीर एकदम कमजोर भएको छ, तुरुन्तै ब्लड ट्रान्सफ्युजन गर्नुपर्ने अवस्था हुनसक्छ, अथवा चाहिँ इन्डोस्कोपीहरू गरेर उसको चाहिँ कारणहरू पत्ता लगाउनु पर्ने हुनसक्ने स्थितिमा उहाँहरूलाई त्यसरी भर्ना गर्ने भयो। किडनीकै प्रब्लममा पनि त्यही नै भएको, अथवा बिरामीहरू हाइपरटेन्सिभ बिरामीहरू छन्, उनीहरू चाहिँ एमआई हुने चाहिँ मायोकार्डियल इन्फेक्सन हुने अथवा हार्ट एट्याक हुने चान्सेस चाहिँ बढी भएको छ भने त्यस्तो बेलामा उहाँहरूलाई राखेर इन्भेस्टिगेसन गरेर अनि उनीहरूलाई चाहिँ उपचार गर्नको लागि चाहिँ भर्ना गरिन्छ। यी नै हुन् अहिलेका हाम्रो आधार, जसलाई चाहिँ हामीले भर्ना गर्ने आधार हुन्। अब तर अब कसैले बिना कारण हिरासतमा भएको बिरामीलाई उसको लग्जरीको लागि अथवा उसको चाहिँ लग्जरीकै लागि भनौँ अथवा उसको अन्य कारणले उसलाई चाहिँ डाक्टरको पेसेन्ट के अरे हस्पिटलको रिक्वेस्ट अथवा सरी पेसेन्टको रिक्वेस्टमा उहाँको त्यो गर्ने भने चाहिँ मेरो विचारमा त्यो चाहिँ इथिकल कुरा हुँदैन।
बलात्कार आरोपी सिद्धबाबा भनिने कृष्ण दासलाई सोमबार बिहान 4 बजे नै प्रहरीले अस्पतालबाट नियन्त्रणमा लिएको थियो। अदालतबाट 4 दिन म्याद थप भएपछि आरोपी कृष्ण दासलाई प्रहरीले फेरि अस्पतालमै पुर्याएको छ। गेरु वस्त्रमा अक्सिजन लगाइएकै अवस्थामा कृष्ण दासले अस्पतालदेखि अदालत र प्रहरी कार्यालयको चक्कर लगाए। बिरामी दाबी गरिएका उनले पत्रकारलाई अन्तर्वार्ता पनि दिए। आइसियुमा भर्ना भएका कृष्ण दासले अक्सिजन लिइरहेकै अवस्थामा पत्रकारले सोधेका प्रश्नको निर्धक्क जवाफ दिएर आरोप समेत अस्वीकार गरेका छन्। पत्रकारसँगको यो संवाद अब सुन्नुहोस्।
जबरजस्ती करणी भनिकन साधकको भेषमा मुखौटा ओढेकी कुनै महिलाले रिपोर्ट गरेको रहेछ। म आबाल ब्रह्मचारी परिव्रजक त्रिदण्डधारी सन्यासी योगी हुँ। हाम्रो जीवनमा स्त्रीको प्रति अत्यन्त ठुलो सम्मान रहन्छ। हामीले स्त्रीलाई चरण स्पर्श गर्न पनि दिइँदैन, किनकि हामी माता जानकीका उपासक हौँ। सम्पूर्ण स्त्री जातिमा आद्यशक्ति जगतजननी जानकी माताकी प्रतिबिम्बको रूपले हेरिएको हुँदा हाम्रो आश्रम र हाम्रो परम्परामा स्त्रीको प्रति अत्यन्त सम्मान रहेको छ। तर आज मैले नेपालमा गर्दै रहेको हरित अभियान महायोगद्वारा हर जीवभित्र शिव रहेको, हर व्यक्तिमा शान्ति आनन्द ज्ञान रहेको हुनाले महायोगको द्वारा अगाडि बढाइरहेको चिनाइरहेको यस महान अभियान मिसनलाई तुहाउनको लागि मेरो अभियानबाट कतिपय व्यक्ति डाहा ईर्ष्या जलन भएको अनुभूति हुन्छ। यो घोर षड्यन्त्र भएको छ। यो षड्यन्त्र केवल म माथि मात्रै नभएर नेपालको धर्म संस्कार र संस्कृतिमाथि भएको हो, किनकि म वैदिक सनातन धर्मको एक धर्म वृक्ष हुँ। यस्तो अवस्थामा मलाई कुनै प्रकारले बदनाम गर्नु भनेको नेपालको धर्म संस्कार र संस्कृति इज्जतमा दाग लाग्नु हो। यस्तो घोर अन्यायप्रति मैले न्यायालय समक्ष अनुरोध गरेको छु र सम्पूर्ण पत्रकार बन्धुहरूप्रति अनुरोध गर्न चाहन्छु। म परिव्रजक त्रिदण्डधारी सन्यासी योगी हुँ, आबाल ब्रह्मचारी हुँ। यस्तो घृणित जो करणीको आरोप हामीले लगाइयो यो सहन गर्न सकिएको छैन। म र सम्पूर्ण नेपाली समाज मर्माहत भएको छ। मेरो वास्तविक सत्यतालाई जनजनमा पुर्याइदिनु हुन र यस दुष्प्रचार र नेपालको धर्म संस्कार संस्कृतिलाई बदनाम गर्ने षड्यन्त्रको पर्दाफास गर्न म सबैलाई अनुरोध गर्न चाहन्छु।
जुन अडियो सार्वजनिक भएको छ त्यसलाई के भन्नुहुन्छ?
अडियो पनि सार्वजनिक भइसक्यो।
यो मेरो कोही आवाज होइन।
तपाईँको विरुद्ध षड्यन्त्र भन्नुभयो, को छ तपाईँको विरुद्ध, कसलाई देख्नु भएको?
म अनुमान लगाएर कसैलाई पनि भन्न सक्दिनँ, तर यो घोर षड्यन्त्र नभए अरू के हुन सक्छ त? म जस्तै एउटा आबाल ब्रह्मचारी साधु र स्त्रीको प्रति यत्रो सम्मान राख्ने, यति मर्यादा र हर समय अङ्गरक्षक र साधुहरूको बिचमा घेरिएर रहने व्यक्तिमा यस्तो घृणित आरोप लगाउनु यो असहन अत्यन्त
त्यो जुन संवाद भनेर सार्वजनिक
मेरो होइन। मैले कुनै बोली बोलेको छैन। म पूर्ण सत्यमा छु र सत्यमा रहने व्यक्तिले त्यसरी कतै क्षमा माग्नु या बोल्न आवश्यकता छैन।
त्यो महिलालाई चिन्नुहुन्छ? जाउँ।
म त्यो महिलालाई चिन्दिनँ।
विवादित पात्रको स्वार्थ र शक्तिको दुरुपयोगका कारण अस्पताल र चिकित्सकप्रतिको जनविश्वास खस्किने पक्का छ। पहुँचकै भरमा हिरासत र प्रहरी अनुसन्धानलाई छलेर अस्पतालमा आरामदायी र शङ्कास्पद बसाई बस्ने भिआइपीको मोहले जनसाधारणलाई कुरी कुरी गरेको छ। झुटा मुद्दामा फसाइएकाहरू अनाहकमा हिरासतमा बस्न बाध्य भएका कैयौँ घटना छन्। तर पक्राउ गर्न र अनुसन्धान अघि बढाउनका लागि पर्याप्त प्रमाण हुँदा हुँदै पनि पहुँचवालाले हिरासत छलेर अस्पतालको आरामदायी बसाइको मौका पाइरहेकै छन्। सानालाई ऐन ठुलालाई चैन भन्ने नेपाली उखानलाई पछिल्ला भिआइपी प्रकरणले पुष्टि गरेको छ। एकपटक विचार गरौँ त, भिआइपीका लागि अहिले जे जे प्रपञ्च भइरहेका छन्, के यो कानुनी शासन र सचेत समाजले सहजै पचाउन सक्ने हरकत हुन् त? कृपया एकपटक तपाईँ पनि सोच्नुहोला। र यो सँगै आजलाई पावर न्युज यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो भए राख्न सकिनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।